दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ पब्लिक फोरमका अध्यक्ष उत्तम ढुङगेल। पब्लिक फोरम एउटा यस्तो संस्था हो जुनले उपभोक्तासँग जोडेर कामकाज गर्दै गरेका छन्, या भनौँ उपभोक्ताको दैनिकीमा प्रयोग हुने खाद्यान्नदेखि लत्ता कपडासम्म, इलेक्ट्रोनिक आइटमसम्म त्यो सामग्रीहरूमा हुने बदमासी, भनौँ उद्योगका सञ्चालकहरूले गर्ने बदमासी, तौल कम, एक्सपायरी सामान पठाउने जस्ता जनतासँग सिधा डेली आवश्यक पर्ने सामग्रीहरूमा उद्योग सञ्चालकहरूले उद्योगहरूले गर्ने बदमासीको विषयमा आवाज उठाउने र उपभोक्तासँग पाइलामा पाइला मिलाएर अगाडि बढ्ने एउटा संस्था हो पब्लिक फोरम भनेको। त्यसकै अध्यक्ष हामीसँग हुनुहुन्छ उत्तम ढुङगेल, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यो मैले त सके जति मलाई थाहा भए अनुसार मैले भने, यो पब्लिक फोरमको काज कर्तव्य के छ तपाईँ आफ्नो तरिकाले भनिदिनुहोस्।
पब्लिक फोरम मूलत यो एउटा उपभोक्ता अधिकारको क्षेत्रमा काम गर्ने संस्था हो। अघि तपाईँले भन्नुभयो जस्तै उपभोक्ताको अधिकार भनेको खाद्य वस्तुदेखि लिएर विभिन्न सेवा समेतलाई हामीले जोड्ने गरेका छौँ। खाद्य वस्तुदेखि लिएर विभिन्न चाहिँ अनि अन्य सामग्रीहरू, उपभोग गर्ने वस्तुहरूको र उपभोग गर्ने सेवा सुविधाहरू, स्वास्थ्य, शिक्षा, खाद्यान्न लगायतका चाहिँ वस्तुहरूकोमा हुने ठगिन सक्ने या ठगी हुन सक्ने विषयहरूलाई लिएर हामीले चाहिँ जनतामा एक किसिमको जागरण, त्यो मात्रै होइन, हामीले चाहिँ विभिन्न कार्यालयहरूमा दिने सेवा प्रवाहहरूमा हुने ढिलासुस्ती, भ्रष्टाचारको विरुद्धमा पनि हामी चाहिँ आवाज उठाउने संस्था हो। यो 2063 सालमा हामीले दर्ता गऱ्यौँ। 62-63को आन्दोलन लगत्तै यो दर्ता भएको संस्था हो र यसले आजको दिनसम्म उपभोक्ताको अधिकार स्थापनाको लागि नियमित रूपमा निरन्तर रूपमा चाहिँ आफ्ना काम र गतिविधिहरूलाई अगाडि बढाउँदै आइरहेको मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
यो पब्लिक फोरम स्थापना गर्नुपर्छ या यो प्रकारको पनि एउटा संस्था चाहिन्छ भन्ने यो सोचाइ कसरी आयो, कसरी यो संस्था दर्ता कसरी भयो?
यो यस्तो भयो, अब 62-63को आन्दोलन लगत्तै एउटा राजनीतिक रूपमा आन्दोलन सफल भयो र राजनीतिक रूपमा मुलुकले चाहिँ एउटा सफलता हासिल गरिसकेपछि अब जनताको चाहिँ नि दैनिकीसँग जोडिने विषयहरू पनि, त्यो अधिकारका विषयहरू पनि जोडिनुपर्छ। त्यो विषयमा चाहिँ भोलिको दिनमा हामीले चाहिँ एउटा जागरण जनतामा ल्याउनुपर्छ। राजनीतिक चेतना र राजनीतिक रूपमा विषयहरू उठिसकेर त्यो विषयहरू सम्बोधन भइसकिसकेपछि एउटा लोकतान्त्रिक गणतन्त्रमा मुलुक गइसकेपछि अब जनताको जनजीविकासँग जोडिएका विषयहरू अबको राज्यको सरकारको राज्य सञ्चालन गर्नेहरूको प्रमुख दायित्वमा पर्नुपर्छ भनेर त्यसका लागि एउटा दबाब सृजना गर्नको लागि राज्यलाई, सरकार सञ्चालन गर्नेहरूलाई, विभिन्न किसिमले चाहिँ सेवा प्रदान गर्ने चाहिँ निकायहरूलाई, उनीहरूलाई एउटा दबाब सृजना गर्नुपर्छ र जनताको पक्षमा, उपभोक्ताको पक्षमा काम गर्नुपर्छ भन्ने हाम्रो कुराहरू हामीले सरसल्लाह गऱ्यौँ र त्यो विषयलाई हामीले अगाडि लिएर आजको दिनसम्म हामी काम नियमित रूपमा कार्य गर्दै आइरहेका छौँ।
जस्तै ताजा कुरा गर्ने हो भने हिजो मात्रै तपाईँहरूले एसियन थाई फुड्स अन्तर्गत रहेको गुड लाइफको मारी बिस्कुटलाई तपाईँले उजुरी दिनुभयो, कारबाही प्रक्रियामा ल्याउनु भयो। यो ठुला ठुला उद्योग सङ्घहरूले मात्र यस्तो बदमासी गर्दो रहेछ कि ससाना घरेलु उद्योगहरूले पनि यस्तो बदमासी गर्छन्?
होइन, दुई चारवटा कुराहरू हुनसक्छ। मैले यहाँको यो लोकप्रिय टेलिभिजनबाट मैले भन्नु नै पर्ने हुन्छ। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि साना व्यवसायीहरूले चाहिँ कतिपय कुराहरू चाहिँ एउटा आफूले उत्पादन गरेको वस्तुमा चाहिँ तौल, मूल्य, ब्याच नम्बर, उत्पादन मिति, उपभोग्य मितिहरू चाहिँ नि उल्लेख गर्न नसक्ने या नगरेको चाहिँ कहिलेकाहीँ त्यो थाहा नभएर पनि हुनसक्छ। तर यत्तिका नाम चलेको होइन, रुबरु टेक्नोलोजीसँग भोलिको आजको चाहिँ नि विश्वको चाहिँ नि आर्थिक चाहिँ अवस्थालाई, व्यवस्थालाई नजिकबाट निहालिरहेका यत्रा ठुला उद्योग, आफैलाई चाहिँ उद्योगहरूको चाहिँ नि ठुलो उद्योग सञ्चालन गर्ने भन्ने अहिलेका चाहिँ नि अहिले जो मारी बिस्कुटको कुरा आयो, यो उद्योग पनि हामीले स्टडी गर्दै जाँदा यो अत्यन्तै चाहिँ व्यावसायिक रूपमा चाहिँ एउटा स्थापित भएको घरानाबाट चाहिँ सञ्चालन भएको उद्योग रहेछ। बडा दुःखको विषय हो, उहाँहरूले एउटा बिस्किट उत्पादन गुड लाइफ नामको चाहिँ ब्रान्डबाट यो मारी बिस्कुट चाहिँ बजारमा निकाल्नु भएको छ। बडा दुःख लागेको छ मलाई, उहाँहरूले यसरी ठगी गर्नुहुन्छ भन्ने मलाई चाहिँ लागेको थिएन। तर हामीले चाहिँ उपभोक्ताबाट हामीलाई गुनासो आयो, यो बिस्किटमा चाहिँ हामीलाई तौलमा ठगी भएको छ भनिसकेपछि हामीले उहाँको त्यो उत्पादनलाई हेऱ्यौँ, हामीले आफूले नापजोख गऱ्यौँ। हामीले आफूले नापजोख गर्दाखेरि त्यसमा कम भेटियो। भेटिएपछि हामीलाई के लाग्यो भन्दा यत्तिको रेपुटेड संस्थाले यस्तो काम नगर्ला, यसमा कुनै टेक्निकल डिफल्ट होला होइन, यो एउटा प्रोडक्टमा चाहिँ केही तलमाथि पऱ्यो होला भनेर हामीले चाहिँ त्यस पछाडि त्यो लटको चाहिँ जुन 19 नम्बर ब्याचको चाहिँ हामीले अन्य पनि बजारबाट हामीले खरिद गऱ्यौँ।
हामीले ल्यायौँ, हामीले चेक जाँच गऱ्यौँ। हामीले चेक जाँच गर्दाखेरि पनि त्यसको चाहिँ तौलमा हामीले कमी भेट्यौँ। त्यो लटमै चाहिँ उहाँहरूको तौलमा कमी भेटिसकेपछि यो चाहिँ ठगी गरिएको हो होइन, यो चाहिँ उपभोक्तालाई चाहिँ ठग्ने मनसायबाट चाहिँ उत्पादन गरिएको भन्ने हामीलाई फिल भयो। र हामीले मात्रै आफैले जोग्दाखेरि मात्रै पनि हामीलाई के भन्दाखेरि अब भोलिको दिनमा ब्लेम लाग्न सक्छ। अनि यसो हुँदाखेरि एउटा राज्यको निकाय गुणस्तर तथा नापतोल कार्यालय यहाँ छ, हामीले लगेर त्यो भनेको चाहिँ आधिकारिक रूपमा चाहिँ नि नापतोल सम्बन्धी गुणस्तर सम्बन्धी काम गर्ने आधिकारिक संस्था हो। हामीले त्यो संस्थामा लगेर यो बिस्कुटको चाहिँ वेट कति रहेछ, उसले आफूले प्याकेटमा उसले आफूले आफ्नो लेभलमा चाहिँ उल्लेख गरेको चाहिँ नि तौल छ कि छैन भनेर हामीले त्यहाँ आधिकारिक रूपमा चाहिँ उहाँहरूलाई चाहिँ त्यसको नापजोक गर्न हामीले दियौँ। उहाँहरूले हामीलाई आधिकारिक रूपमा हामीले दिएको वस्तुको नापजोक गरेर दिनुभयो। त्यो वस्तु नेट तौल पनि अझै 198 ग्राम मात्रै भेटियो। उहाँहरूले 215 ग्रामको चाहिँ जिकिर गर्नुभएको छ। नेट तौल नै उहाँहरूले त्यसो भन्दा भन्दै पनि उहाँहरूको नेट तौल चाहिँ हामीले गुणस्तर तथा नापतौल कार्यालयले नै हामीलाई लिखित रूपमा दिएको पत्रमा चाहिँ उहाँहरूले उत्पादन गरेको वस्तु 198 ग्राम मात्रै हामीले पायौँ। यो भनेको जनतामाथि उपभोक्तामाथिको ठगी हो। यो चाहिँ कुनै ठुलो उद्योगी हो, ठुलो एकदम चाहिँ नाम चलेको व्यक्तिको चाहिँ उद्योग हो। मैले सुन्नमा आउँदैछ अहिले यो उद्योग सञ्चालन गर्ने व्यक्ति कुनै बेला चाहिँ मोरङ व्यापार सङ्घ जस्तो एउटा रेपुटेड संस्थाको अध्यक्ष पनि भइसक्नु भएको अरे, अहिले पनि उद्योग व्यवसायको क्षेत्रमा उहाँ चाहिँ एकदम ठुलो चाहिँ एकदम टाइकोन हुनुहुन्छ अरे भन्ने कुरा मैले मार्केटमा सुन्नमा आइरहेको छ। यस्तो भइसकेको व्यक्तिलाई शरम लाग्नुपर्छ, लाज लाग्नुपर्छ उहाँहरूलाई। यसरी चाहिँ आफूले उत्पादन गर्दै गरेको वस्तुमा तौल कति छ, तौल यसरी घटेर आइरहेछ भन्ने कुरामा उहाँहरू त्यति चनाखो हुन नसक्नु भनेको उहाँहरूले हामीलाई हेपेको, जनतालाई हेपेको, उपभोक्तालाई ढाँट्न खोजेको, ठग्न खोजेको भन्ने कुरा यहाँबाट पुष्टि भएको छ। उहाँले भोलिको दिनमा गएर कुनै फोरममा गएर कुनै आर्थिक रूपमा चाहिँ उहाँले बोलेका कुराहरू उहाँले व्याख्या गर्न थाल्नुभयो, आर्थिक रूपमा हाम्रो देशमा यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्नुभयो भने त्यो लाज शरमको विषय हुन जान्छ हामीलाई। किनभने उहाँ आफैले उत्पादन गर्दै गरेको उहाँको आफ्नो घराइसी आफ्नो चाहिँ उद्योगभित्रका कुरामा चाहिँ उहाँ कन्सियस हुनुहुन्न, उहाँलाई थाहै छैन, थाहा छैन होइन, या उहाँको उद्योगले जानेर यसो गरिरहेछ भनेदेखि उहाँले त्यो उहाँको नैतिकता पनि रहँदैन। उहाँले गएर चाहिँ राज्यलाई गएर झकझकाउने, आर्थिक रूपमा चाहिँ यो भएन, सबल भएन, मुलुकलाई आर्थिक चाहिँ उद्योगहरूलाई चाहिँ उहाँहरूले चाहिँ राज्यले काम गर्न सकेन भनेर उहाँले बोल्ने त्यो नैतिकता पनि उहाँसँग रहँदैन। त्यसले गर्दाखेरि अब हामीले यो विषयलाई लिएर आधिकारिक रूपमा हामीले उपभोक्ता संरक्षण ऐन 2075 र यसको नियमावली 2076 अन्तर्गत रहेर हाम्रो संस्थाले आधिकारिक रूपमा उद्योग वाणिज्य तथा आपूर्ति, उद्योग वाणिज्य तथा उपभोक्ता संरक्षण कार्यालय विराटनगरमा हामीले उजुरी दर्ता गराएका छौँ र हामीलाई आशा छ अब यो उजुरी अन्तर्गत त्यो कार्यालयले अधिकतम कारवाही गर्नेछ। र त्यति मात्रै होइन, कारवाही मात्रै गरेर भएन, त्यो लटका चाहिँ जति पनि उहाँहरूले त्यो कति डिस्प्याच गर्नुभएको छ, मार्केटमा कति पुगेको छ, नेपालको 76 चाहिँ कतिवटा चाहिँ 77 जिल्लामा चाहिँ कहाँ कहाँ पुगेको छ त्यो चाहिँ उहाँहरूले त्यो फिर्ता लिनुपर्छ। फिर्ता ल्याएर चाहिँ त्यसलाई डिस्पोज गर्नुपर्छ या त्यसको चाहिँ कसरी तौल बढाउनु पर्ने हो या त्यसलाई चाहिँ मूल्य घटाउनु पर्ने हो, त्यो उहाँहरूले काम गर्नुपर्छ। त्यसो गरिएन, कारवाही मात्रैको प्रक्रियामा लिएर गयो भने हामी उपभोक्ताहरू आन्दोलन हुन्छौँ। यति स्थिति नआओस्, मैले अहिले पनि यो यहाँहरूको टेलिभिजनबाट मैले अनुरोध गर्न चाहेँ, यस्तो अवस्था नआओस्, हामीले त्यो मारी बिस्कुट गुड लाइफ ब्रान्डलाई नै बहिष्कार गर्ने गरी विराटनगरमा अभियान सञ्चालन गर्नुपर्ने अवस्था नआओस्। म यहाँहरू मार्फतबाट यो कुराको म अनुरोध पनि गर्न चाहन्छु।
जस्तै यो ठुला घरानाहरूले चलाएका अधिकांश उद्योगहरूको रवैया यही देखिन्छ, या भनौँ यिनीहरूको सिन्डिकेट जस्तो देखिन्छ। हामीले बजारमा जे गरे पनि हुने खालको यिनीहरूकोमा एउटा मानसिकता मनसाई बसे जस्तो देखिन्छ। यसमा चाहिँ यो मानसिकतालाई तोड्नका लागि उपभोक्ता पनि जागरुक हुनुपर्छ कि हामी उपभोक्ता पनि त्यति खासै जागरुक भएको चाहिँ देखिएन।
होइन, यस्तो छ, अब शिवमजी, यस्तो हुन्छ, उपभोक्ताको जागरण गर्ने कार्यको जिम्मेवारी उपभोक्तावादी संस्थाको मात्रै होइन, राज्यको पनि दायित्वभित्र पर्ने कुरा हो होइन। तर यद्यपि म अहिले आउँदाखेरि चाहिँ के भन्न, म यहाँलाई गर्वसाथ भन्न चाहन्छु, हामीले नियमित रूपमा चाहिँ यस्ता गतिविधिहरू सञ्चालन गर्दै आउँदाखेरि अहिले कम्तीमा उपभोक्ताहरू कुनै पनि वस्तु खरिद गर्नुभन्दा अगाडि प्रश्न गर्ने, त्यो उपभोक्ताको ब्याच लेभल हेर्ने होइन, बिल माग्ने गर्ने कार्यहरू गर्दै आएका छन्। तर यहाँ कतिसम्म ठगी हुन्छ, गजबको कुरा छ। अब व्यवसायीले चाहिँ वस्तु खरिद गरिसकेपछि, उपभोक्ताले खरिद गरेपछि बिल लेखेर दिनुपर्ने हुन्छ, तर उहाँहरू दिनुहुन्न। अनि त्यसको पछाडि पनि एउटा ठगीकै विषय हो, राज्यलाई कर ठगिराख्नु भयो होला या चाहिँ उपभोक्तालाई चाहिँ त्यो मूल्यमा ठगी गर्नुभयो होला। अब अघि तपाईँले भन्नुभयो ठुला औद्योगिक घरानाहरू चाहिँ नि यस्ता कामहरूमा लागेका छन्। मैले अहिले यो बिस्किटको प्रकरण पछाडि यो गुडलाइफ भन्ने यो बिस्किट प्रकरणपछि हामीले अहिले विभिन्न ठुल्ठुला ब्रान्डका चाहिँ वस्तुहरूको मूल्य तौल र उनीहरूको चाहिँ हामीले अहिले वस्तुहरूको चाहिँ अध्ययन गर्ने कार्य हामीले अगाडि बढाएका छौँ। हाम्रो टिम अहिले सक्रिय रूपमा मार्केटमा चाहिँ यस्ता वस्तुहरू खोज्ने र यस्ता वस्तुहरूलाई एक्सपोज गर्ने, राज्यको निकायसम्म लगेर कारवाहीको दायरामा ल्याउनुपर्छ। यी ठुला उद्योगी साना साना व्यवसायीहरू रोडमा व्यवसाय गर्न बस्ने, एउटा सानो गुम्ती चलाएर बस्नेहरूको चाहिँ अनुगमन गर्ने अनि तिनलाई चाहिँ कारवाही र जरिवाना गर्ने चाहिँ राज्यले पनि अब यी यस्ता चाहिँ यी ठुला चाहिँ घराना व्यापारी घरानाहरूमा बस्नेहरूलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्छ। यदि यो चिजहरू ल्याउन सकेनन् भने हामी हाम्रो तरिकाले पनि हामी त्यसको चाहिँ अभियानहरू सञ्चालन गर्छौँ, राज्यलाई दबाब सृजना गर्छौँ, उद्योगी व्यवसायीहरूलाई हामी त्यो किसिमको कार्यहरू नगर्नको लागि हामी चेतावनी पनि दिन चाहन्छौँ। र यो चिजहरूलाई नियन्त्रण गर्नको लागि हामी उपभोक्ताहरू, आम दाजुभाइ दिदीबहिनीहरू, तपाईँ मिडियाकर्मीहरू, राजनीतिक दलका नेताहरू, जो राजनीतिक दलका नेताहरू जनताको पक्षमा हामी काम गर्छौँ भन्नुहुन्छ, यी जनता यसरी ठगिरहँदा पनि तपाईँहरू भोट मागेर हिँडिराख्नु भएको छ, यो बडा लज्जास्पद कुरा हो। यी कुराहरूमा सबैजनामा, सबै व्यक्तिमा, सबै राजनीतिक दलमा, सबै बौद्धिक जमातमा, मिडियाकर्मीहरूमा सबैमा एक लेभलको जागरण आउनुपर्छ। यो जागरण जगाउने काममा हामी सधैँ अगाडि लागिरहेका छौँ र भोलिका दिनमा पनि नियमित रूपमा लाग्नेछौँ।
जस्तै भनौँ कोही उपभोक्ता बजारमा केही सामान लिइरहँदाखेरि उसलाई ठगिएको महसुस भयो भने उनीहरूले पब्लिक फोरमले कसरी सम्पर्क गर्न सक्छन् या गुनासो तपाईँले कसो गर्नुहुन्छ?
होइन, हामीलाई उहाँहरूले, हामीले विभिन्न ठाउँमा चाहिँ नि हामीले स्टिकरहरू बाँडेका छौँ होइन, हामीले विभिन्न पसलहरूमा स्टिकरहरू टाँसेका छौँ, पर्चा पम्पलेटिङहरू गरेका छौँ। हाम्रो कार्यालय छ, सम्पर्क कार्यालय छ, उहाँहरूले हाम्रो कार्यालयमा आएर सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ नि फेसबुक पेजहरू छ, त्यो पेजहरूमा उहाँहरूले हामीलाई इन्फर्मेसनहरू दिनुभयो भने हामी तत्काल तुरुन्तै कारवाहीको दायरा अगाडि बढाउन सक्छौँ। त्यति मात्रै होइन, उहाँहरूले चाहिँ वाणिज्य कार्यालय छ, अनि नजिकै चाहिँ खाद्य प्रविधि कार्यालय छ, त्यस पछाडि चाहिँ गुणस्तर तथा नापतोल छ, औषधिमा ठगी भयो भने औषधि कार्यालय छ, स्वास्थ्यमा ठगी भयो भने स्वास्थ्य चाहिँ कार्यालय, यी क्षेत्रहरूमा गएर जिल्ला प्रशासन कार्यालय आफै एउटा चाहिँ नियमन गर्ने निकाय हो, सिडिओ कार्यालय आफैमा पनि एउटा नियमन गर्ने निकाय हो, सिडिओ कार्यालयमै पनि गएर उजुरी गर्न उहाँहरूले सक्नुहुन्छ। र म चाहिँ अनुरोध के गर्छु भन्दा तपाईँहरूको हातमा कैफियत भएको केही चिज भेटियो, कसैले ठगी गर्दै गरेको तपाईँलाई महसुस भयो, बिल तपाईँलाई बिल भाउचर दिन चाहेन, तपाईँलाई बिल बिजक दिन चाहेन, तपाईँले खरिद गरेको वस्तु तपाईँले प्रयोग नगरिकन तपाईँलाई मन परेन र फिर्ता गर्न पाउने तपाईँको अधिकार छ, त्यो फिर्ता गर्न मानेन र यस्तै प्रकृतिका तपाईँलाई चाहिँ ठगी भयो, स्वास्थ्य क्षेत्रमा तपाईँमाथि ठगी भयो, शिक्षाको क्षेत्रमा व्यापक रूपमा ठगी भइरहेको हामीले थुप्रै कुराहरू चाहिँ यहाँहरूको मिडिया माझबाट हामीले चाहिँ अगाडि एक्सपोज पनि गरेका छौँ। यो चाहिँ के भन्दा पब्लिकमा, जनतामा एउटा एक लेभलको जागरण आउनुपर्छ, जनताले गुनासो गर्नुपर्छ। तपाईँ प्रत्येक स्टेपमा हिँड्दैपछि तपाईँ गल्ती देख्ने बित्तिकै तपाईँको गुनासो गर्ने काम गर्नुहोस्, तपाईँ तीप्रति बात गर्नुहोस्, यो चिज के भइरहेछ भनेर तपाईँ क्वेसन गर्नुहोस्। तपाईँले क्वेसन गरिसकेपछि अगाडिको चाहिँ नि जो व्यापारी हो, व्यवसायी हो, ऊ एक कदम पछाडि हट्छ नै र उसले र पनि हट्न मानेन भने तपाईँले निकाय यी विभिन्न निकायहरू मैले बताएँ, यी निकायहरूमा हामी जो कन्ज्युमरको पक्षमा बसेर काम गर्छौँ, हामीलाई आएर उहाँहरूले गुनासो गर्दाखेरि उहाँहरूको विषयमा हामी पक्कै पनि हामी उहाँहरूको विषयमा काम गर्नेछौँ, उहाँहरूको अधिकारको लागि हामी लड्ने नै छौँ।
जस्तै एउटा कुरा पटक पटक सुनियो कुरा मैले धेरै पटक यो सुनिसकेँ, उत्तम ढुङ्गेलले यस्ता ठुल्ठुला घरानाहरूका प्रडक्टहरूलाई कारबाही गर्नुपर्छ भन्ने आवाज उठाउने, तर पछि त्यही उद्योगिक घरानाहरूसँग सेटिङमा जाने, पैसामा बार्गेनिङ गर्ने भन्ने कार्य गर्दै आएका छन् भन्ने धेरैको यो कुरो सुनियो।
स्वाभाविक यस्तो हो, यो कसले उठाउँछ यस्तो कुरा भन्दा चाहिँ जो चाहिँ पालिएका छन् उनीहरूबाट उनीहरूले यस्ता कुराहरू उठाउँछन् होइन। ती घरानाहरूले जसलाई पालेर राखेको छ नि, हाम्रो समाजमा पनि थुप्रै सामाजिक क्षेत्रमा काम गर्ने, मिडियामा काम गर्ने, यहाँ चाहिँ विभिन्न चाहिँ बौद्धिक समाजमा काम गर्ने, त्यो हरेक समाजभित्र एउटा एउटा चाहिँ त्यो दलाली गर्ने मान्छेहरू त्यहाँभित्र छन् होइन। तिनीहरूले उठाएको कुरा उत्तम ढुङ्गेललाई पुष्टि गरेर देखाइदियोस्। उत्तम ढुङ्गेलले कहीँ कतैबाट आज उत्तम ढुङ्गेल 62-63को आन्दोलन लगत्तैदेखि 63 सालदेखि अनवरत आज चाहिँ 79 सालसम्म आउँदाखेरि कन्ज्युमरको पक्षमा काम गरेर बसेको छ, उपभोक्ताको अधिकारको पक्षमा काम गरेको छ। कुनै एक दिन एउटा सिङ्गल डे मलाई देखाइदिनुहोस् उत्तम ढुङ्गेलले कहाँ कैफियत गरे, कसरी कैफियत गरे भन्ने कुरा चाहिँ कसैले मलाई प्रमाणित गरिदियोस्, अब त्यतिखेर यो विषयमा बहस हुन सक्ला। तर अहिले लगाउने यो लालछना भनेको चाहिँ जब मैले इमान्दारी साथ काम गरिरहेको हुन्छु तब अनि के हुन्छ भन्दा उनीहरूको चाहिँ जग हल्लिन्छ, उनीहरूको चाहिँ तलबाट चाहिँ अप्ठ्यारो पर्छ, अनि यसलाई कसरी बदनाम गर्ने भन्ने कुराहरू आउँछन्। म यी यस्ता चाहिँ यी फटाहरूलाई म चाहिँ च्यालेन्ज गर्न चाहन्छु होइन। यिनीहरूले फटाइ गरिरहेछन्, यिनका फटाइको कुराको पछाडि लाग्ने होइन, यिनलाई एक्सपोज गर्ने कुरामा तपाईँ हामी सबैजना लागौँ। यिनले आरोप उत्तम ढुङ्गेललाई लगाउँदै गर्दा उनीहरू आफू चाहिँ पहिला पुष्टि भयो कि भएन त हेर्नु पऱ्यो नि त। उत्तम ढुङ्गेलले लगेर चाहिँ जरिवानाको गर्नको लागि या चाहिँ कारवाही गर्नको लागि उजुरी गरेको छ। उत्तम ढुङगेल आफै कारवाही गर्दै हिँड्ने मान्छे होइन। राज्यको निकायमा पुर्याइसकेपछि अब उत्तम ढुङगेलले कहाँ सेटिङ गर्न पाउने, राज्यको निकायले पो भोलि सेटिङ गर्ला भनेर त्यता चाहिँ खबरदारी तपाईँ हामी सबैले मिलेर गर्नुपर्ने स्थिति हुन्छ। यी सबै भ्रामक कुराहरू हुन्। यो चाहिँ यो नियोजित रूपमा चाहिँ प्रचारमा ल्याइएका कुराहरू हुन्छन्। यस्ताका पछाडि तपाईँहरू नलाग्नुहोस्। त्यस्ता तपाईँहरूले थाहा पाउनुभयो भने तपाईँहरूले यस्तै टेलिभिजनबाट एक्सपोज गरिदिँदा हुन्छ होइन। यो कुरा चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। र उनीहरूले यो चाहिँ जो ठगी गर्ने यस्ता उद्योगी व्यवसायीहरू छन्, यस्ता सेवा प्रदायकहरू छन् जो चाहिँ आफू चाहिँ त्यो ठग्नमा अनि यसो केही मान्छेहरूलाई बोलाएर यसो दुई चारजनाको भेला गराएर होइन यसो चाहिँ मोजमस्ती गर्न उनीहरू रमाएका छन्। उनीहरू 2-4 10 हजार रुपियाँ खर्च गरेर दसौँ लाख रुपियाँमा चाहिँ यहाँ राज गरिरहेका छन्। यसरी मान्नुहोस्, एउटा बिस्किटमा तपाईँको चाहिँ 198 ग्राम मात्रै छ, उसले चाहिँ तोकेको मूल्य 50 रुपियाँ छ, अनि त्यसमा चाहिँ 18 ग्रामसम्म चाहिँ कम छ भनेपछि एउटा प्रोडक्टबाट एउटा वस्तुबाट उसले कतिसम्म नाफा खाइरहेछ, उसको त्यो उद्योगबाट कति लाखौँ करोडौँ रुपियाँ चाहिँ उसले उपभोक्तालाई ठगी गरिरहेछ। यो विषयमा चाहिँ नि सबैजना एकजुट भएर लाग्नुपर्ने कि होइन, यहाँ चाहिँ यो अर्कै चिज भइरहेछ, खेल भइरहेछ भन्ने हो। त्यसले गर्दा यो चिजहरूको भ्रममा नलाग्नको लागि मैले अनुरोध गर्दछु। आम जनता ठगिएका छन्, करोडौँ रुपियाँमा ठगिएको छन्। उनको प्रोडक्ट चाहिँ नि लाखौँमा उत्पादन हुन्छ, त्यो लाखौँमा उत्पादन भएको वस्तु चाहिँ यहाँ चाहिँ तपाईँको बजारमा उपभोक्ताले प्रयोग पैसा तिरेर प्रयोग गरिरहेछन्। तर पैसा तिरे बमोजिमको जति पाउनुपर्ने हो, जति ग्राम पाउनुपर्ने हो, जति तौल पाउनुपर्ने त्यो पाएका छैनन्। यसको लागि हाम्रो सधैँ खबरदारी रहन्छ र हामी सधैँभरि उपभोक्तालाई जागरण गर्नको लागि हामी नियमित रूपमा लागिरहनेछौँ।
अब तपाईँको थोरै समय म लिन्छु स्थानीय राजनीतिको विषयमा। तपाईँलाई विराटनगरका मेयर, अहिलेका मेयर भीम पराजुलीको सबैभन्दा ठुलो भनौँ न विरोधीको रूपमा भनौँ या बेला बेला घचघचाइराख्ने मान्छेको रूपमा पनि चिनिनुहुन्छ तपाईँ।
यसो भनौँ शिवमजी, अब विरोधी नभनौँ, म खबरदारी गर्ने मान्छे हुँ र म उहाँलाई, म विराटनगरको मेयरलाई मात्रै होइन, विराटनगरका जनप्रतिनिधिहरूलाई मात्रै होइन, यो क्षेत्रमा चाहिँ रहेका प्रदेश सरकारलाई, केन्द्रीय सङ्घीय सरकारलाई समेत म घचघचाउने मान्छे हुँ। र मैले अब त्यो उहाँको व्यक्तिगत रूपमा मेरो कोहीसँग, भीम पराजुलीसँग, इन्दिरा कार्कीसँग या कुनै वडाध्यक्षसँग मेरो व्यक्तिगत रूपमा कुनै त्यो मेरो चाहिँ आरोप चाहिँ मेरो लाछना भन्ने चिज छैन। उहाँहरूले गर्ने, उहाँहरूको बसेको कुर्सीले गर्नुपर्ने कामहरू उहाँहरूले गर्न सक्नु भएन, त्यो यो कुरा उहाँहरूले मानिदिनुपर्छ होइन। उहाँहरूले जे जे आश्वासन जनतालाई हिजो बाँड्नु भएको थियो त्यो चिज गर्नुभएको छैन। त्यसले गर्दाखेरि त्यो यसरी गरेर जाउँ भनेर चाहिँ मैले सधैँ उहाँहरूलाई खबरदारी गरे हो। त्यो मैले उहाँहरूको विरोध गरेको होइन, त्यो खबरदारी गरेको जनताको पक्षबाट। तपाईँले नै बोलेको कुरा हिजो यसरी बोल्नु भएको थियो, कानुनले यो यो कुराहरू चाहिँ तोकेको छ, यो कानुन बमोजिम तपाईँहरू काम गर्नुहोस्, जनताले खोजेका कामहरू यो यो हुन्, जनताका समस्याहरू यी हुन्, यी कामहरू गरिदिनुहोस् भनेर मैले चाहिँ नि त्यो विषयमा सधैँभरि खबरदारी र जागरण, जनतामा जागरण गर्न खोजेको हो। यसलाई कसै व्यक्तिगत रूपमा कसैको मैले चाहिँ नि आलोचना गर्ने या व्यक्तिगत रूपमा कसैलाई मैले आरोप लगाउने कुरा चाहिँ त्यति तथ्यपरक नहोला भन्ने मलाई लाग्छ।
विराटनगरका अहिलेका नगर प्रमुख उपप्रमुख कतिको सफल छन् तपाईँको नजरियामा?
होइन, यस्तो भयो, उहाँहरू पनि अब नयाँ धेरै लामो ग्याप पछाडि चाहिँ स्थानीय निकायको निर्वाचन भयो, त्यस पछाडि उहाँहरू कुर्सीमा बस्नुभयो। उहाँहरू कुर्सीमा बस्ने बित्तिकै उहाँहरू भुलभुलैयामा पर्नुभयो। एउटा त्यो कुर्सीमा बस्ने बित्तिकै उहाँहरूलाई के लाग्यो भन्दा संसारमा अब सबैभन्दा सबै दिव्य ज्ञान चाहिँ हामीलाई आउँछ होइन। अब वडाध्यक्षहरू पनि त्यस्तै देखियो, कुर्सीमा बस्यो कि मलाई सबै ज्ञान छ, अरूलाई ज्ञानै छैन भन्ने जस्तो गरियो होइन। उहाँहरूको कमी कमजोरीहरू थुप्रै छन्। उहाँहरूले एउटा विज्ञ समूहहरू बनाएर प्रत्येक सेक्टरको चाहिँ विज्ञ समूहहरूलाई राखेर उहाँहरूले विकासको चरण, विकास भनेको चाहिँ खालि रोड र नाला बनाउनु मात्रै होइन, शिक्षा, स्वास्थ्य होइन, रोजगारी, अनि त्यस पछाडि चाहिँ नि अनि मान्छेले पाउनुपर्ने सेवा सुविधा होइन, सर्भिस डेलिभरीका कुराहरू, यी सबै विकासभित्रका चाहिँ सूचीहरूमा पर्छन् होइन, चेकलिस्टभित्र पर्छन्। त्यो चेकलिस्टहरूलाई उहाँहरूले फलो गर्न सक्नु भएन। उहाँहरू एकहोरो रूपमा नाला र रोड मात्रै बनाउने भन्ने, त्यो मात्रै देखाउने, केही बिल्डिङ बनाएर देखाउने भन्ने कुरामा लाग्नुभयो। यो चिजहरू उहाँहरूको कमजोरी भयो। सम्भवतः उहाँहरूले लास्ट our आउँदासम्म पनि यो चिजहरूलाई सुन्नु पर्थ्यो, सिक्नु पर्थ्यो, तर त्यो पनि सिकाइ त्यति साह्रो उहाँहरूले गर्न खोज्नु भएन, एकहोरो रूपमा लाग्नुभयो। एकहोरो रूपमा जनतालाई, विराटनगर नगरवासीलाई उहाँहरूले ठुलो करको भारमा पनि पार्नुभएको छ। त्यो सहुलियतहरू पाइएन भन्ने कुराहरू हो। र उहाँहरूलाई फेरि पनि हामी अब आउने जनप्रतिनिधिहरूलाई, अब नयाँ अब हुनेहरूलाई चाहिँ कमसेकम आम जनताले पनि के गर्नु पर्यो भन्दाखेरि तपाईँहरूले छान्ने मान्छे कस्तो हुन्छन्, उसको योजना कार्ययोजना कस्तो हुन्छ, उसले कार्यान्वयन गर्न सक्छ सक्दैन, ती चिजहरूमा मुख्य गरी ध्यान दिउँ। तपाईँको मान्छे, तपाईँको पार्टीका मान्छे, तपाईँका नजिकका मान्छे भनेर मात्रै तपाईँले कुर्सीमा बसाउनु भयो भने तपाईँको वार्डमा विकास हुँदैन, तपाईँको नगरमा विकास हुँदैन, तपाईँको जिल्लामा विकास हुँदैन, तपाईँको प्रदेशमा विकास हुँदैन। त्यसले गर्दा विज्ञ मान्छेहरू, जानेका मान्छेहरू, बुझेका मान्छेहरू, स्टडी गरेका मान्छेहरूलाई अबको दिनमा हामीले जनप्रतिनिधि बनाउनुपर्छ, हामीले छान्नुपर्छ।
र अनि मात्रै हामीले एउटा विकासको अनुभूति गर्न पाउँछौँ भन्ने मलाई लाग्छ।
अब तपाईँले समग्रमा कुरा राखिसकेपछि तपाईँको अन्त्यमा स्थानीय भनौँ न उपभोक्ता सम्बन्धी, स्थानीय अहिले आसन्न वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन लगायतको विषयमा जोडेर तपाईँको अन्तिम सन्देश उपभोक्ता र जनताहरू माझ केही छ भने?
अब मैले अघि पनि भने, अब चाहिँ हामीले पनि हाम्रो संस्थाको चाहिँ विराटनगर महानगरपालिकाको विभिन्न वार्डहरूमा हामीले हाम्रो चाहिँ समितिहरू, उपभोक्ता समितिहरू गठन गरेका छौँ, टोल सङ्गठनहरू छन्। त्यहाँभित्र रहनुभएका थुप्रै दक्ष दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। पब्लिक फोरमसँगै आबद्ध रहेर वार्ड स्तरमा काम गर्ने थुप्रै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। टोल सङ्गठनसँग आबद्ध रहेर थुप्रै सक्षम दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूलाई धेरै कुराको ज्ञान छ। उहाँहरू पनि अबको दिनमा जनप्रतिनिधि भएर त्यो ठाउँमा पुग्नुपर्छ। त्यसो गर्दाखेरि पनि एउटा के भन्दाखेरि एउटा राम्रो मान्छेहरूको एउटा जमात त्यहाँभित्र तयार हुन्छ त्यो नगर कार्यपालिकाभित्र पनि। त्यसै गरी पोलिटिकल पार्टीभित्रका पनि सक्षम मान्छेहरू छन् धेरै, तर यहाँ चाहिँ के भन्दा सक्षमभन्दा पनि त्यो चाहिँ नि असक्षम मान्छेहरूलाई ल्याउने, अलिकति पैसाको बलमा ल्याइदिने होइन, अलिकति चाहिँ नि पावरको बलमा ल्याइदिने, नेताको नजिक हुने मान्छेलाई ल्याएर जनप्रतिनिधि बनाइदिने कार्यहरू छन्। यो कार्यहरूमा तपाईँहरूले खबरदारी गर्नुहोस्, यो आम जनताले खबरदारी गर्नुपर्छ। राम्रो र सक्षम मान्छे अबको दिनमा हामी विराटनगर महानगरले पाउनुपर्छ। यसका लागि तपाईँ हामी सबैजना एकजुट भएर खबरदारी गरौँ, राजनीतिक दलहरूलाई खबरदारी गरौँ, यहाँका चाहिँ काम गर्ने जनप्रतिनिधिहरूलाई खबरदारी गरौँ, पोलिटिकल पार्टीहरूलाई तल ग्राउन्डदेखि माथिल्लो लेभलसम्म, केन्द्रीय लेभलसम्म खबरदारी गरौँ, जसको कारणले उहाँहरूले बाध्य भएर पनि राम्रो प्रतिनिधिहरू दिनु पाउने अवस्था सृजना होस्, जसको कारणले गर्दा विराटनगरले या समग्र चाहिँ मुलुकले एउटा विकासको अनुभूति गर्छन्। यहाँ अहिले पछिल्लो चरणमा खालि तपाईँले देख्नु भएको छ होला, बैगुन बनाइदिने, आलु बनाइदिने होइन, अनि चाहिँ तपाईँले कुनै के चाहिँ यो कटहर बनाइदिने, यो लहर चलेको छ, यो लहर तोड्नुपर्छ। मैले देखेको मेरै विराटनगरभित्र पनि त्यस्ता किसिमका थुप्रै स्तम्भहरू बनाइएको छ। त्यस्ता कामहरू नगरौँ। त्यो स्तम्भ बनाउने ठाउँमा बरु तपाईँको वार्डमा सक्षम व्यक्ति असहाय छ, गरिब छ, पढ्न पैसा छैन भनेदेखि उसलाई पढाएर तपाईँ डाक्टर बनाउनुहोस् होइन, त्यो खर्च तपाईँ त्यहाँ गर्नुहोस्, इन्जिनियर बनाउनुहोस् तपाईँ होइन। यी यस्ता गतिविधिमा लाग्ने खालका मान्छे, सकारात्मक सोच भएका मान्छेहरूलाई अबको दिनमा जनप्रतिनिधि बनाऊ भन्ने सन्देश म सबैलाई दिन।